त आनागा साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी नयाँ न्युज तथा भिडियो आउन हजुरलाई स्वागत छ। अहिले चाहिँ 2025 को म्यानुफ्याक्चर तर्फको एक्जाम चलिरहेको छ भने यस्तो टाइपको मोडलको क्वेसनहरू चाहिँ अहिले एक्जाममा धेरैभन्दा सिधै सोधिरहेको छ। त्यसैले तपाईँहरूले पनि यी क्वेसनहरूमा चाहिँ ध्यान दिनु होला। यो क्वेसनको स्याम्पल क्वेसनहरू चाहिँ मैले यसरी ल्याएको छु हैन। यो क्वेसन चाहिँ अहिले नयाँ प्रकाशित गरेको मोडल क्वेसन अनुसार अहिले चाहिँ जुनसुकै एक्जाममा पनि जति बेला पनि यो क्वेसन चाहिँ हैन नटुटाएको छ, छुटेको छैन। यस्तो क्वेसनहरू चाहिँ धेरैभन्दा धेरै याद गर्नु होला। त्यसैले यस्तो गर्नको लागि तपाईँहरूले हैन वर्ड मिनिङ तथा ग्रामरहरू तपाईँलाई एकदमै इम्पोर्टेन्ट चाहिन्छ र बेसिक नलेज पनि चाहिन्छ हैन। कुन पछि कुन हुन्छ, कुन पछि कुन हुन्छ यहाँ भनेको छ हैन त, एबिसी राखेर बिसिए हो कि कसरी हो हैन। त्यसरी चाहिँ एन्सरहरू राइट एन्सर चाहिँ तपाईँहरूले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले साथीहरू यो क्वेसनमा धेरै साथीहरूले मिस्टेक गरिरहेको छ है। तपाईँहरूले यहाँ बुझ्न सक्नु पर्यो हैन, कोरियनमा भनेको छ, कोरियनमा यो पछि त्यो, त्यो पछि त्यो भनेको छ। त्यसरी तपाईँहरूले चाहिँ हैन एन्सरमा अब कुन पछि कसरी भनेर मिलेको छ त्यो चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ आइएको छ। त्यसैले साथीहरू तपाईँहरूले पनि यस्तो क्वेसनहरू गर्दाखेरि एकदम ध्यान दिनु होला है। यो क्वेसनहरूको एन्सरहरू चाहिँ कमेन्ट गर्नु होला साथीहरू, कुनको के कसो हुन्छ भनेर है। मैले जस्ट स्याम्पल मात्र लिएर आएको छु होइन साथीहरू, स्याम्पल क्वेसनहरू चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको यस्तो टाइपको क्वेसनहरू आएको छ। यिनीहरू चाहिँ एसेन्डिङ अर्डरमा हुनुपर्छ है साथीहरू है। यहाँ चाहिँ एसेन्डिङ अर्डरमा हुनु चाहिँ होइन। जस्तै मैले अब होइन यहाँ माछा मार्ने बेलामा सुरुमा के गर्छ होइन, अब नदीमा गएर होइन जाल रेडी पारेर फाल्ने उ त्यो गर्ने होइन, त्यो के कसो गर्छ त्यसरी चाहिँ तपाईँहरूले होइन याद गरेर होइन यो पनि यसरी हुनसक्छ है भनेर त्यस्तो स्टाइलले मात्र तपाईँहरूले गर्न सक्नुहुन्छ है साथीहरू, नत्र फेरि तपाईँहरू बिग्रन सक्छ होइन। सुरुमा इरानादा भनेको छ, अनि सित्ता भनेको छ, इरु ताक्दारन छुल्कुन हादा भनेको सुरुमा के छ, मुख धुनु भयो, उठेपछि मुख धुयो र दाँत माझ्यो अनि त्यसपछि कम्पनीतिर गयो भनेको छ। र सुरुमा चाहिँ के आयो, सी आयो, डी आयो, ए आयो, बी आयो। यसरी चाहिँ राइट एन्सर चाहिँ यो रहेको छ। त्यसरी साथीहरू तपाईँले पनि यस्तो खालको क्वेसनहरू गर्दाखेरि चाहिँ तपाईँले कमन सेन्स पनि लाउनु पर्ने हुन्छ है। यसमा चाहिँ तपाईँले मिनिङ पनि पढेर पढ्न सक्नुहुन्छ र कुन गरे चित्र पनि हेर्न पर्ने हुन्छ र कमन सेन्स पनि लायो भने चाहिँ तपाईँहरूले चाहिँ यो क्वेसनहरूको यस्तो खालको टाइपको क्वेसनहरू गर्न चाहिँ तपाईँहरूले एक्जाममा एकदम सजिलो हुनेछ। र यस्तो खालको क्वेसन त अहिले एक्जाममा होइन धेरैभन्दा धेरै अहिले आइरहेको छ। त्यसैले तपाईँहरूले चाहिँ यो क्वेसनहरूमा चाहिँ एकदम फोकस गर्नुहोला साथीहरू। न्यू मोडलको न्यू प्याटर्न अनुसारको क्वेसन अहिले चाहिँ एक्जाममा धेरै सोधिरहेको छ। कतिपय साथीहरूले यस्तो क्वेसन सुरुमा आउँदाखेरि कन्फ्युज हुनुभएको थियो होइन, त्यसैले तपाईँहरू पनि कन्फ्युज नहोस् भनेर मैले यस भिडियो सर्टकटमा भए पनि तपाईँहरूले ल्याइदिएको छु होइन। फुल डिटेलले भन्न थाल्यो भने लामो हुन्छ भिडियो, त्यही सर्टकटमा तपाईँहरूलाई ल्याइदिएको छु। यो भिडियो चाहिँ मनपर्छ भने होइन लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला अभियसली साथीहरू होइन। त्यसैले होइन यस्तो क्वेसनहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। अहिले न्यू मोडलको टाइपको क्वेसनहरू चाहिँ एक्जाममा सोधिरहेको छ, तपाईँहरूले के कसरी गर्नुभयो र यस्तो होइन खाली ठाउँ पनि भर्न पर्ने क्वेसनहरू पनि अहिले एक्जाममा सोधिरहेको छ होइन। सलगजी भनेको छ नि त होइन। त्यसरी तपाईँहरूले एन्सर राइट एन्सर पनि पत्ता लगाउन सक्नु पर्यो है साथीहरू। त्यसैले यस्तो टाइपको क्वेसनहरू चाहिँ अहिले एक्जाममा सोधिरहेको छ। एक्जाममा सोधिएको केही नमुना प्रश्नहरू चाहिँ मैले तपाईँहरूको सामु पेस गरिदिएँ साथीहरू। त तपाईँहरूले यस्तै क्वेसनहरू याद गरेर, यसरी चित्रहरू याद गरेर होइन, वर्ड मिनिङहरू याद गरेर तपाईँहरूले जान्नुपर्ने हुन्छ। अहिले नयाँ नयाँ स्टाइलको फिनखाने आएको छ न्यू प्याटर्न अनुसारको। त्यसैले तपाईँहरू पनि एकदम होसियार भएर आफ्नो परीक्षाको राम्रोसित तयारी गरेर राम्रोसित एक्जाम दिनुहोला। हस् त धन्यवाद साथीहरू, खामसाहाम्निदा, टेक केयर, राम्रोसित गर्नुहोला। यसपालिको कटलाइन त निकै उच्च रहनेछ। हस् त धन्यवाद, खामसाहाम्निदा।